शिलाजित र अश्वगन्धा टेस्टोस्टेरोन बुस्टर भनेर जिम ब्यागमा राख्न थालिसके। सातु, that's your new vegan protein shake. अब त मुङ दालको रोटी कसैले सुन्नुभयो होला? गेस what, यो अब तपाईँको भिगन अमलेट भइसक्यो। ब्रन्च मेनुजहरूमा पाइन्छ, सानो सानो डब्बामा बेचिराखेका छन् जस्ट एग्स भन्दै। उद्वर्तन, I doubt कसैले सुन्नु भएको छ भनेर। Lymphatic drainage massage, dry brushing, dry scrubbing यी चाहिँ सुन्नुभयो होला। अहिले यसलाई इन्फ्लुएन्सर्सले रिल बनाएर फेमस बनाइरहेका छन्। किन? Because it is healthy. दुध बेसार हामी यसलाई सानो उमेरदेखि सेवन गर्दै आइरहेका छौँ, तर अहिले यो टर्मेरिक लाटे भनेर फ्यान्सी कपमा $10भन्दा माथि बिक्दैछ। पञ्चकर्म कतै सुन्नुभयो होला। यो होल बडी मसाज र डिटक्सको नाममा स्पा मेनुजहरूमा छापिसकियो। ध्यान गर्ने भनेर त सुन्नुभयो होला, काहीँ ऋषिहरू ध्यान गर्छन् भनेर प्रसङ्ग त सुन्नुभयो होला। यसलाई मेडिटेसन भनेर बिलियन डलर इन्डस्ट्री बनाइसकियो। माइन्डफुलनेसको नाममा हाम्रै अभ्यास हामीलाई नै बेचिरहेको छ। बस्तीकर्म, यो हाम्रो आयुर्वेदको राज चिकित्सा हो जसले जीवन परिवर्तन गर्छ कसैको। अहिले यो एनिमा डिटक्स भन्दै नचाहिँदो चाहिँदो नचाहिँदो कफी एनिमा ट्रेन्डमा छ। कुण्डलिनी जागरण त सुन्नुभयो होला। जुन साधना मनुष्यले बाचुन्जेल अभ्यास गर्नुपर्छ त्यो पनि मोडर्न डे वर्ल्डमा 7 दिनको कम्प्रेस्ड प्याकेजमा पाइन्छ। 7 दिनमा आफ्नो कुण्डलिनी जागरण गर्नुहोस्। यज्ञ, होम, रुद्री त सुन्नुभयो होला। हाम्रा पवित्र अग्निहोत्र क्रियाहरू अहिले फायर मेनिफेस्टेसन रिचुअल भनेर लग्जरी रिट्रिटमा भइरहेका छन्। आयुर्वेदको नितान्त स्नेहपान अहिले घी सर्ट्स भइसक्यो हुँदाहुँदै। हंसोदक, जुन चाहिँ सूर्य र चन्द्रमाको अगाडि राखेर बनाउने पानी, जुन हामीले पवित्र क्रियाहरूमा र कहिलेकाहीँ औषधीय गुणका लागि प्रयोग गर्छौँ, यसलाई मुन चार्ज्ड वाटर भनेर क्रिस्टल्सहरूसँग बेच्न थालिसके। योग त झन् योगा भएको कति भयो कति भयो। Leggings, mat, essential oil full प्याकेजेसमा बेचिराखिएको छ। तर कसले भनिदिने हो यसलाई यो आयुर्वेदबाट निकालेको भनेर, यो आयुर्वेदिक हो भनेर कसले भनिदिने? This is the bitter truth. The world is glamorizing Ayurveda without even naming it. आयुर्वेदको नाम पनि नलिकन आयुर्वेदलाई यति ग्ल्यामराइज गरिरहेको छ। तर म छु यहाँ, म जस्तै अन्य धेरै आयुर्वेद कर्मीहरू हुनुहुन्छ, समय समयमा झकझकाइराख्न र सम्झाइराख्न कि हाम्रो परम्परा, हाम्रो ज्ञान, हाम्रो आयुर्वेदलाई फेरि गौरवको स्थितिमा लिएर आउनलाई।
Ayurveda isn't old fashioned, it is just timeless. Let's reclaim what is ours. Let's be loud, proud and unapologetically Ayurvedic. नमस्कार, म आयुर्वेदिक चिकित्सक डाक्टर रक्षा भट्टराई।